दर्शकबिन यता भने कान्छीले प्रमाण पाइसकेकी छन् र दर्शकबिन कान्छी त्यहाँबाट भाग्न सफल होलिन् त। कान्छी त्यहाँबाट भागेपछि त्यो गुन्डालाई जेलमा हालिन् त, त्यसैबारे जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक गरिदिनुहोला र साथै भिडियोमा कमेन्ट पनि गरिदिनुहोला। दर्शकबिन यता भने कान्छीलाई जबरजस्ती बिहे गर्न लगाएका छन् र कान्छीलाई जबरजस्ती भने घरमा फोन लगाएर मेरो मनमर्जीले म बिहे गर्न चाहन्छु भन भनेर त्यो गुन्डाले भनेपछि कान्छीले आफ्नो देवर र सासूलाई भन्छन्, म जबरजस्ती होइन, म आफ्नो मनमर्जीले बिहे गर्न लागेको छु भनेर भनिदिन्छन्। र दर्शकबिन त्यो सुनेर सागरका भाइले एकछिन त सोच्छन् कसैले भन्न लगाएको हो भनेर। तर दर्शकबिन उनकी सासूले भने उता कान्छीको घरमा जान्छन्। कान्छीका देवर र कान्छीका सासू भने कान्छीको घरमा गएर कान्छीको बुबा आमासँग लड्न खोज्छन् र दर्शकबिन उनीहरूको बीच भने बोलाबोल हुन्छ। दर्शकबिन कान्छीलाई त्यहाँबाट प्रमाण दिन भने त्यही गुन्डाको घरमा काम गर्ने महिलाले सघाउँछिन् र आफ्नो ज्यानको बाजी थापेर भने कान्छीलाई प्रमाण जुटाइदिन्छन् र कान्छीलाई त्यहाँबाट भगाइदिन्छन्। दर्शकबिन त्यहाँबाट कान्छी भागेपछि पहिलो कुरामा सागरलाई छुटाउँछन् होलिन्। दर्शकबिन त्यो प्रमाण लिएर भने सागर बसेको चौकीमा जान्छन् होलान् र त्यहाँ भने प्रहरीलाई त्यो प्रमाण देखाएपछि सागर छुट्छन् अनि दर्शकबिन कान्छीको भने जित हुनेछ त्यो केसमा। दर्शकबिन कान्छीलाई कति दुःख परेको छ त्यो कुरा कान्छीलाई मात्र थाहा छ। दर्शकबिन हुन त यता कान्छीका देवरले पनि सहयोग गरेकै हुन् कान्छीलाई, तर कान्छीलेको मुखबाट नै त्यस्तो सुनेपछि उनले पनि कान्छीको साथ दिन छोडेका छन् र कान्छीलाई भने उता आफ्नै कान्छीको घरमा जिम्मा लगाउने भनेर उनीहरू हिँड्छन्। दर्शकबिन यता भने उनीहरू अब कान्छीले जितिसकेपछि फेरि मिल्न सक्छन् त, तपाईहरुलाई के लाग्छ? उनीहरूले फेरि मिल्नुपर्छ र कान्छीले भने आफ्नो सासूलाई आफूबाट टाढा राख्नु नै बेस हुन्छ, किनभने कान्छीकी सासूले कान्छीलाई पटक पटक भने दुःखमा पार्न थालिसकेकी छन्। त्यसैले दर्शकबिन सागर र कान्छी अलग बस्नुपर्छ उनको सासूबाट र दर्शकबिन देवरले पनि अब कान्छीसँग माफी माग्नुपर्छ, किनभने देवरले पुरा सत्य तथ्य नबुझिकन उनलाई भने नराम्रो सोच्छन् आफ्नो भाउजूलाई। दर्शकबिन यता भने सारा गाउँलेले कान्छीलाई नराम्रो जस्ता ठानेका छन्। अब भने कान्छीले त्यो केस जितेर भने सबैलाई मुखभरि जवाफ दिनेछिन् भन्ने चाहन्छौँ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन अनि यता त्यो गुन्डालाई भने चौकीमा पुगाउन कान्छीले भने अब प्रहरीलाई भन्नेछिन् र दर्शकबिन प्रहरी गएर त्यहाँ त्यो गुन्डालाई चौकीमा पुर्याउनेछन्।